सबैजनालाई नमस्कार अनि स्वागत पनि गर्दछु नयाँ भिडियोमा। र साथीहरू, आजको भिडियोमा चाहिँ मैले युटुब क्यारियर र चाहिँ यता गभर्नमेन्ट जब क्यारियरको विषयमा कुरा गर्न चाहन्छु। र चाहिँ अब धेरैजनाको प्रश्न पनि आइरहेको हुन्छ कि तपाई दुईटै कुरालाई कसरी म्यानेज गरेर लगिराख्नु भएको छ भन्ने कुरा बारम्बार आइराख्ने प्रश्नमा पर्छ। धेरैजना साथीभाइहरूसँग अथवा चाहिँ युट्युबमा करियर बनाउँदै गर्नुभएको साथीहरूसँग पनि यो कुराहरू उहाँले पनि गरिराख्नु भएको हुन्छ। प्लस चाहिँ यता गभर्नमेन्ट जबमा हुने साथीहरूले पनि दुईटा चिजलाई कसरी म्यानेज गरेर लगिराख्नु भएको छ भन्ने प्रश्नहरू आइरहेको हुन्छ। प्लस म चाहिँ फेरि कस्तो भने यता गभर्नमेन्ट जबमा पनि इन्भल्भ भएको छु हैन, अनि त्यस पछाडि यता चाहिँ जुन यो अनलाइन प्लेटफर्म जुन अहिले सोसल मिडियामा छ यो अन्तर्गत चाहिँ युट्युबमा पनि काम गरिरहेको छु। र प्लस चाहिँ अर्को के छ भन्दाखेरि सङ्गीतमा पनि काम भइरहेको हुन्छ मेरो। सङ्गीत कम्पोजका कुराहरू, गीत सङ्गीत लेख्ने कुराहरू, सिर्जना गर्ने कुराहरू र रेकर्डिङको कुराहरू, त्यो कुराहरू पनि भइरहेको हुन्छ। तसर्थ त्यस्तो ठुलो चाहिँ एचिभ नभए पनि काम गरिराखेको आधारमा निरन्तर काम गरिराखेको हुनाले गर्दा पनि हुनसक्छ धेरै साथीहरूले चाहिँ प्रश्न गरिराख्नु भएको हुन्छ कि ती सबै चिजहरूलाई म्यानेज गरेर निरन्तर कसरी अगाडि बढिराख्नु भएको छ भन्ने प्रश्न आइरहेको हुन्छ। र सरकारी जागिर र चाहिँ युट्युबको चाहिँ अर्निङ बारे पनि सोधिराख्नु भएको हुन्छ र कुन चाहिँ बेटर हो भन्ने हिसाबले पनि सोधिराख्नु भएको हुन्छ। त्यसो हुनाले गर्दा पनि यो मलाई आइराख्ने प्रश्न पनि हो, बारम्बार आइराख्ने प्रश्न पनि हो। र चाहिँ मैले आफूले गरेको जुन कामहरू छ त्यो निरन्तरताको बारेमा पनि धेरैले चाहिँ बुझ्न चाहिराखेको कुरा हुनाले गर्दाखेरि आजको भिडियोमा चाहिँ मैले आफूले आफूलाई चाहिँ कसरी म्यानेज गरेर लगिराखेको छु र मेरो दैनिकी कामहरू र चाहिँ युटुब कन्टेन्ट क्रिएसनका कुराहरू र सङ्गीत क्रिएसनको कुराहरू र चाहिँ यता आफ्नो चाहिँ 10-5 को सरकारी जागिरको कुराहरू कसरी म्यानेज भइराखेको छ र अब कन्टेन्ट क्रिएट गर्दा पनि केही कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ हैन, बोल्दाखेरि पनि केही कुराहरू हेर्नुपर्ने हुन्छ, त्यता पनि समय दिनै पर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ अब यो धेरैवटा विषयहरूलाई चाहिँ कसरी म्यानेज गरेर लाने अथवा चाहिँ यसलाई सन्तुलित ढङ्गबाट कसरी बढाउने भन्ने कुराहरू बारेमा आएका प्रश्नलाई पनि म आज तपाईहरुलाई चाहिँ यो भिडियोमा चाहिँ जानकारी दिनेछु। मैले गरेका मेथडहरू, मैले चाहिँ गर्ने कामहरू, कसरी मैले त्यो कामहरू गरिरहेको छु भन्ने बारेमा पनि म जानकारी दिनेछु। र चाहिँ जागिर राम्रो या चाहिँ सोसल मिडिया राम्रो अथवा युटुब राम्रो भन्ने प्रश्नको बारेमा पनि म तपाईलाई सम्पूर्ण जिज्ञासाहरू आजको भिडियोमा चाहिँ बताउनेछु। साथीहरू, भिडियो अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू, किनभने चाहिँ यस्तो यो कि तिनैवटा चिजहरूलाई कसरी अगाडि लाने अनि सोसल मिडियाबाट कसरी पैसा कमाउने अथवा चाहिँ जागिरलाई कसरी चाहिँ आफ्नो स्ट्रेन्थमा राखेर चाहिँ अगाडि बढाउने, क्रिएसनको कुराहरू कसरी गर्ने अनि कन्टेन्ट क्रिएसन कसरी गर्ने भन्ने यी अत्यन्तै महत्त्वपूर्ण र अहिलेको समयमा यो समयमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय पनि हो साथीहरू। किनकि यो जमाना भनेको अहिले चाहिँ डिजिटल प्लेटफर्मको जमाना पनि हो। सोसल मिडिया त्यत्तिकै चाहिँ अहिले मान्छेले प्रयोग गरिरहेको अवस्था छ र यो मोबाइल खेलाएर अथवा सोसल मिडिया चलाएर नै पैसा कमाउन सकिने अत्यन्तै राम्रो चाहिँ नै यो परिस्थिति पनि छ। त्यसो हुनाले गर्दाखेरि पनि तपाईलाई पनि केही न केही यसले मोटिभेट गर्छ, केही न केही कुराहरू यसले सिकाउँछ अथवा चाहिँ तपाईसँग भएका अनुभव अझै मभन्दा बेटर पनि हुन सक्छ। त्यसो हुनाले गर्दा पनि मैले जानेको कुराहरू तपाईहरूलाई चाहिँ आजको भिडियोमा बताउँदै गर्दाखेरि तपाईहरूले अनुभव गर्नुहुनेछ र त्यसलाई फलो गरेर चाहिँ तपाईले पनि केही न केही उपलब्धि हुन सक्छ भन्ने हिसाबले पनि आज म भिडियोमा आइरहेको छु। भिडियो महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानलमा अझै पनि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला र चाहिँ भिडियो हेरिसकेपछि बुझिसके पछाडि तपाईको अझ बेटर अनुभव छ भने यो भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट पनि लेख्नुहोला र चाहिँ तपाई सिक्दै हुनुहुन्छ भने र अथवा केही कन्फ्युज भएमा अथवा चाहिँ तपाईलाई मेरो अनुभव मन परेमा तपाईले यो भिडियोको चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय मैले उठान गरिसकेको छु कि सुरु नै जाउँ कि युटुब भिडियो कन्टेन्ट क्रिएसन पनि गर्नुहुन्छ र चाहिँ जागिर पनि खानुहुन्छ, संगीत क्रिएसन पनि गर्नुहुन्छ यो समयलाई कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने प्रश्न बारम्बार आइरहेको हुन्छ। अहिले पनि धेरैजना युट्युबर साथीहरूसँग चाहिँ साथीहरू चाहिँ किनभने युट्युबमा मात्रै काम गरिराख्नु भएको हुनाले गर्दाखेरि तपाईँले चाहिँ कसरी म्यानेज गर्नुहुन्छ यति धेरै, र दैनिक फेरि मेरो चाहिँ के छ भन्दाखेरि दिनमा 4-5 वटासम्म पनि भिडियोहरू आइरहेको हुन्छ। त्यसो हुनाले गर्दा पनि त्यो चाहिँ के छ भन्दाखेरि धेरैजना व्यक्तिहरूले अथवा धेरैजना चाहिँ समकालीन साथीहरूले नै पनि सोधिराख्नु भएको प्रश्न हो। त्यसो हुनाले सर्वप्रथम म यतातिर छिर्छु साथीहरू, किनभने अब पहिलो कुरा चाहिँ के छ भन्दाखेरि सर्वप्रथम त म एउटा गभर्मेन्ट जबमा इन्भल्भ भएको मान्छे, अर्थात् 10-5 मैले ड्युटी अनिवार्य गर्नै पर्छ र चाहिँ शनिबार बाहेकका दिनहरूमा मैले अफिस जानुपर्छ अथवा अफिसियल्ली कामहरू गर्नै पर्ने बाध्यता हुन्छ। त्यसबाहेक बाँकी समय भनेको मसँग 5 बजेदेखि उताको समय र चाहिँ बिहान चाहिँ नि 10 जो 9:30 सम्म भनौँ न, 9:30 समयको समय मेरो आफ्नो हुन्छ र चाहिँ बेलुकाको समय आफ्नो हो र त्यो बीचमा मैले अन्य कामहरू अटाउनु पर्ने बाध्यता हुन्छ साथीहरू। किनकि अब यदि चाहिँ जागिर नभएको थियो भनेदेखि चाहिँ दिउँसो पनि मैले काम गर्न सक्थेँ, ताकि चाहिँ 10-5 को बीचमा पनि काम गर्न सक्थेँ। तर त्यो काम गर्न मैले चाहिँ किनभने व्यक्तिगत काम मैले त्यतापट्टि खासै अब गर्न पाउने अवस्थै हुँदैन र त्यो एउटा चाहिँ समयले पनि दिँदैन र अर्को कुरा चाहिँ आफ्नो एउटा चाहिँ ड्युटीले पनि त्यो गर्न मिल्दैन। त्यसो हुनाले गर्दाखेरि मैले अधिकांश समयहरू चाहिँ बिहान बेलुकाको समयलाई चाहिँ एकदमै धेरै युज गरिराखेको हुन्छु, युटिलाइज गर्छु, त्यो समयलाई कन्टेन्ट क्रिएसनमा लागिरहेको हुन्छ। अब समय कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा त तपाईसँग काम गर्ने जुनुन हुनु पर्यो कि म गर्छु, मलाई थाहा छ, म सक्छु, यो काम मबाट सम्भव छ भन्ने कुरा जब तपाईमा कन्फिडेन्स हुन्छ र चाहिँ तपाई नियमित र निरन्तरता दिन सक्नुहुन्छ, त्यस पछाडि सबै टाइमहरू आफै मिल्दै मिल्दै जान्छ के। त्यसो हुनाले गर्दा जस्तै त्यो एउटा कुनै पनि पिक्चर तपाईँले पजल पिक्चर बनाउँदै हुनुहुन्छ भने तपाईँको सुरुमा निकै नै कठिन हुन्छ, तपाईँलाई चाहिँ केही लेभल बसाउन अथवा त्यसको चाहिँ रेखाङ्कन गर्नको लागि अलिकति समय लाग्न सक्छ। तर जब त्यो एउटा लेभल मिल्दै जान्छ, तपाईँले त्यो पिक्चर मिलाउँदै जानुहुन्छ, त्यस पछाडि आफै अटोमेटिकली मिल्दै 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 जान्छ। त्यसो हुनाले ठ्याक्कै यो पनि त्यस्तै हो साथीहरू, किनभने मैले गर्छु, म सक्छु, मसँग यो खुबी छ र मैले गर्नुपर्छ भन्ने जब तपाईमा लाग्छ र म यहीबाट केही न केही गर्छु भन्ने आशा तपाईमा हुन्छ, त्यस पछाडि तपाईँले त्यो काम मजाले गर्नुहुन्छ। ताकि मैले तपाईँको चाहिँ अहिले हेर्नुहोस्, म अलिकति चाहिँ बिहान भनेको मेरो अलिकति ढिलो ढिलो नै उठाइ हुन्छ, किनकि म बेलुका अलिकति बेसी बस्ने हुनाले गर्दाखेरि बिहान मेरो 6-7 बजे भित्रमा उठाइ हुन्छ। अब 7 बजे उठिसके पछाडि मसँग 9:30 सम्म कति समय हुन्छ त भन्दाखेरि करिब करिब 2 या 3 घन्टा हेर्नुहोस् है, किनभने 6 बजे उठ्यो भने चाहिँ 3.5 घन्टा समय रह्यो मसँग, 7 बजे उठ्यो भने मसँग 2.5 घन्टा समय हुन्छ हेर्नुहोस् है साथीहरू। त्यसो हुनाले गर्दाखेरि यो समयमा चाहिँ मैले गर्न सक्ने काम के हो भन्ने कुराहरू पहिलो कुरा अध्ययन गर्छु म, किनभने युट्युबमा पनि धेरै क्याटेगोरीहरू छन्, धेरै विषयहरू छन्, धेरै विषयहरू छन्। त्यसो हुनाले गर्दाखेरि चाहिँ मैले यो समयमा अटाउने विषय, मैले यो समयभित्रमा गर्न सक्ने काम अथवा त्यो विषय चाहिँ कस्तो किसिमको हुन्छ त भनेर सर्वप्रथम मैले सेलेक्सन गरेको हो साथीहरू। किनकि मैले भ्लगिङ अथवा चाहिँ भ्लगिङ क्याटेगोरीमा काम गर्ने हो भने मैले यो सक्दिनँ, किनकि मलाई भ्लगिङको लागि समय चाहिन्छ, भ्लगिङको लागि स्थान चाहिन्छ, भ्लगिङको लागि मलाई चाहिँ धेरै चाहिँ त्यहाँनिर इन्भेस्ट पनि हुन्छ, मैले चाहिँ समय खर्च गर्नुपर्ने हुन्छ। तर के छ भन्दाखेरि मेरो चाहिँ भिडियोको क्याटेगोरी के छ भन्दाखेरि इन्टरटेनिङ क्याटेगोरी छानेको छु र सामाजिक सञ्जालमा आएका चर्चित विषयहरूलाई लिएको छु र त्यहाँनिर आफ्नो विचार पनि व्यक्त गरेको छु र त्यहाँनिर सामाजिक सञ्जालमा चाहिँ सञ्जाल प्रयोगकर्ताहरूले के भनिरहेका छन् भन्ने विषयलाई उठाउँछु र चर्चित व्यक्तिहरूले के लेखिरहेका छन् अथवा अहिलेको समसामयिक विषयमा होस् तथा अथवा चाहिँ विभिन्न अन्य विषयमा चर्चित व्यक्तित्वहरूले के लेखिरहेका छन् सामाजिक सञ्जालमा, हो यो विषय चाहिँ टिपेर भिडियो बनाउँदाखेरि समय धेरै खर्च गर्नु पर्दैन, किनकि त्यहाँ कन्टेन्टभित्र धेरै कुराहरू आइसकेको नै छ। हेर्नुहोस् मेरो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ भने करिब करिब त्यही हो 20 मिनट, 20 देखि 25 मिनटको हाराहारीमा मैले भिडियोको लेन्थ बनिएको हुन्छ मेरो। अब मैले के गर्छु भन्दाखेरि अब मैले त त्यो विषय त बिहानको समयमा त्यो 3.5 घन्टाको समयमा त्यो विषयमा बोल्न पनि सक्ने भए, त्यो विषयमा एडिट गर्न सक्ने भए, त्यो विषयमा आएका प्रतिक्रियाहरूलाई तपाईँ समक्ष दिन सक्ने भए।
त्यो मलाई सजिलो भएको कारणले सर्वप्रथम त मेरो विषय नै सर्टकट मेथडको विषय छ। हेर्नुहोस् है, सर्टकट विषय छ, किनकि अहिले सोसल मिडिया प्रयोगकर्ताको चाहिँ एकदमै धेरै चाहिँ क्रेज रहेको छ। सोसल मिडियामा सबैलाई अहिले भेट्न सकिन्छ। तसर्थ म बिहान उठेपछि मैले दुईटा भिडियो सुट गर्छु। हेर्नुहोस् है साथीहरू, ठ्याक्कै अब यसरी नै अब मोबाइल छ मेरो, मसँग अरू कुनै ग्याजेट छैन, एउटा लाइट राखेको छु। टक्कसँगले चाहिँ अब सोसल मिडियामा के आइरहेको छ चर्चित विषयलाई लिन्छु, त्यो विषयमा आफूले बुझेको केही धारणाहरू राख्छु र त्यो विषयमा चर्चित व्यक्तिहरूले के लेखिरहेका छन् त्यो हेर्छु। त्यस पछाडि त्यो विषयमा जनताले अथवा सोसल मिडिया प्रयोगकर्ताहरूले के भनिरहेका छन् त्यो विषयहरू म लिन्छु र तपाईहरू भिडियो जति पनि हेर्दै हुने साथीहरूको त्यो प्रतिक्रियाको पनि मैले अप्सन राखिदिएको हुन्छु। तपाईहरूले चाहिँ यो आजको विषयमा बुझेर मनन गरेर धारण गरेर आफ्नो विचारहरू लेख्नुहोस् भन्नेपछि त्यति विषयभित्र मैले बोल्दैपछि मैले 20 वा 25 मिनटमा एउटा भिडियो सुट भइसक्छ। भनिसके पछाडि मलाई 1 घण्टाको अन्तरालमा मैले दुईटा भिडियो सुट गरिसक्ने भएँ। हेर्नुहोस् है साथीहरू, अब भ्लग भए त्यो सम्भव थियो त? थिएन नि त। एजुकेसनल भए त्यो सम्भव थियो त? थिएन नि त। अथवा अन्य कुनै किसिमको चाहिँ नि एकदमै यकिन जानकारी दिनुपर्ने अथवा चाहिँ अन्य किसिमको चाहिँ नि क्याटेगोरीको भिडियो भए मैले त्यो सम्भावनै थिएन, मबाट सम्भावनै थिएन। त्यसो भइसके पछाडि मैले सुरुमा अध्ययन गर्दाखेरि के चाहिँ गर्ने त काम, किनकि रहर छ, काम गर्नु छ, सोसल मिडियाबाट केही गर्छु भन्ने आशा छ। युटुब अहिलेको अर्निङ गर्ने एउटा राम्रो प्लेटफर्म पनि बनिरहेको छ, मान्छेले लाखौँ रुपियाँ युट्युबबाट कमाइरहेको छ। अब म पनि कमाउन चाहन्छु, म पनि गर्न चाहन्छु भनिसके पछाडि गलत नहुने गरी, अरूलाई गलत इन्फर्मेसन नदिने गरी, अरूलाई चाहिँ नकारात्मक त्यसले असर नगर्ने गरी अब के गर्ने भन्ने दिमाग जाँदाखेरि चाहिँ अब के गर्ने भन्दाखेरि सोसल मिडियामा के आएका छन्, चर्चित विषय के चलिरहेका छन् त्यो सम्बन्धी भिडियो बनाउने, इन्टरटेनिङ पनि होस्, जानकारी पनि होस्, एक किसिमको मजा पनि होस्, त्यो हिसाबले मैले त्यो विषय टिपे। हेर्नुहोस् है, मैले यो विषय टिपेर अनि मैले ठ्याक्कैसँगले त्यसरी भिडियो बनाउन सुरु गरेँ। त्यसो हुनाले गर्दा मलाई टाइम पनि सर्टकटमा हुने भयो, विषय खोज्नलाई टाढा जान पनि परेन, विषय सोसल मिडियामा नै छ, अब जनताले के भनिरहेका छन् भन्ने कुरा पनि त्यही छ। भनेपछि त्यो कुराले चाहिँ मलाई के गर्यो भन्दाखेरि चाहिँ आफूलाई पनि अपडेटेड बनाउन मद्दत गर्यो, किनकि सोसल मिडियामा त छिनछिनमा आइरहेको हुन्छ नि त के के अपडेटहरू, त्यो सम्बन्धी पनि आफूलाई जानकारी पनि भयो। अब त्यो मेरो भिडियो हेर्नेहरूलाई त्यो सम्बन्धीको जानकारी प्याकेजमा हुने भयो, किनकि अब 20 मिनटको भिडियोमा त्यहाँ विभिन्न किसिमका कुराहरू आइरहेको हुन्छ। अब तपाईँले चाहिँ नि समय छैन भने मेरो भिडियो हेर्दै गर्दाखेरि सोसल मिडियामा न्यू फिडमा ट्रेन्डिङमा के के परिरहेको छ ती सम्पूर्ण विषयहरू एउटै भिडियोमा तपाईँले पनि प्राप्त गर्न सक्नुहुने भयो। त्यसो भइसके पछाडि तपाईँले पनि धेरै कुरा एउटा भिडियोबाट प्राप्त गर्न सक्नुहुने भयो, मैले पनि अपडेटेड हुने मौका पनि पाएँ र 20 मिनटमा चाहिँ भिडियोहरू तयार गर्न पनि सक्ने भएँ। अनि त्यसो हुनाले गर्दाखेरि मैले यो विषय टिपेँ र त्यसो हुनाले गर्दा मैले दिनमा दुईटा भिडियो यसरी 1 घन्टाभित्रमा सुट गरिसक्ने मेरो बानी छ। हेर्नुहोस् है, 1 घन्टाभित्रमा मैले वान टेकमा ओके गरेर मेरो सकिन्छ। त्यस पछाडि मसँग त अझै समय बाँकी रह्यो। हेर्नुहोस्, 7 बजे उठेँ भने पनि मैले 8 बजेसम्म त मेरो भिडियो सुट भइसक्यो। हेर्नुहोस् है साथीहरू, बिहानै उठ्छु, 2 ग्लास तातो पानी खान्छु या 1 ग्लास तातो पानी खान्छु, त्यस पछाडि सोसल मिडिया सर हेर्छु 5 मिनट जति के के आएको छ ती विषयहरू त्यहाँनिर आइ नै हाल्छ, पिन गर्छु, त्यस पछाडि त्यो विषयमा सर्र गर्छु। करिब करिब 1 घन्टाको बादमा मेरो के हुन्छ भन्दाखेरि एकदम पानी खानेदेखि लिएर भिडियो सुटिङसम्मको कार्य सम्पन्न। 7 बजे उठे अथवा 6 बजे उठ्यो भने त 7 बजेमा सकि नै हाल्छ। हेर्नुहोस्, यदि 7 बजे उठ्यो भने पनि 8 बजे भित्रमा मेरो दुईटा भिडियो सुट भइसकेको हुन्छ। अब त्यस पछाडि के छ भन्दाखेरि अब वान टेक ओके भइसकेपछि त्यसलाई एडिट सिडिट केही गर्नु पर्यो त परेन। डाइरेक्ट के गर्ने भन्दाखेरि टक्क अगाडि अलिकति चाहिँ काट्ने भाग हुन्छ, सट्ट काटिदियो, पछाडि अलिकति काट्ने भाग हुन्छ, चट्ट काटिदियो, सर भिडियो भइहाल्यो। अब त्यहाँभित्र त धेरै विषयहरूमा बोलिएको हुन्छ, सोसल मिडियामा आएका विषयहरू धेरै हुन्छ। अथवा बोल्दै जाँदाखेरि के के विषयहरू बोलिएको थियो ती सट्ट स्क्रिनसट गरेको भइन्छ, टक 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 भिडियोमा स्क्रिनसट हाल्यो। हेर्नुहोस् है, हाल्यो, अलिकति केही छ कलरिङ गर्नुपर्ने छ भने कलर पनि के गर्ने, रियल भिडियो कलर गर्ने कुरै भएन। त्यस पछाडि चट्टसँगले त्यसलाई टक्क त्यहाँ हालिदिइसके पछाडि टक्क एक्सपोर्ट गर्ने। हेर्नुहोस् है, 5 मिनटमा एक्सपोर्ट भइसक्छ एउटा भिडियो। अनि त्यस पछाडि दुईटा भिडियो गर्दाखेरि मलाई समथिङ समथिङ आधी घन्टामा चाहिँ नि मेरो के हुन्छ भन्दाखेरि video totally shoot and editing भएर रेडी अवस्थामा भइसक्छ। हेर्नुहोस् है, त्यति भइसके पछाडि अब आधी घन्टामा मेरो त्यो काम सकिन्छ। अनि मैले थम्बनेल बनाउनेमा अलिकति टाइम खर्च हुन्छ। अब थम्बनेल चाहिँ कसरी बनाउने होइन, त्यो चाहिँ खोज्नुपर्ने हुन्छ। त्यसो हुनाले थम्बनेल बनाउनको लागि मलाई समथिङ दुईटा थम्बनेल बनाउनलाई मलाई 20 मिनट जति लाग्ला होइन, 10, 20, 10, 15, 20 मिनट जस्तो समथिङ लाग्ला, ल आधी घन्टा राखिदिउँ। त्यसपछि मेरो 2 घन्टा समय बित्यो। हेर्नुहोस् है, यदि मैले 7 बजे सुरु गरेँ भने पनि 9 बजेसम्म मेरो भिडियो के हुन्छ भन्दाखेरि कम्प्लिटली थम्बनेल सहित रेडी हुन्छ। हेर्नुहोस् है, रेडी भइसके पछाडि के छ भन्दाखेरि अब त्यसलाई अपलोड गर्नु पर्यो हेर्नुहोस्, र अपलोड गर्न धेरै समय लाग्दै लाग्दैन हेर्नुहोस् साथीहरू, 5 देखि 10 मिनटमा अपलोड भइन्छ। समथिङ 2 घन्टामा मैले टोटल्ली भिडियो चाहिँ एडिट गरेर, सुट गरेर, एडिट गरेर, थम्बनेल बनाएर अपलोडसम्मका कामहरू मेरो 2 घन्टामा हुन्छ हेर्नुहोस्। त्यति भइसके पछाडि ठ्याक्कै 8:30 9 बज्छ। 9 बजिसके पछाडि आधी घन्टामा फ्रेस हुन्छु होइन, एक्सर्साइज गर्नुपर्ने छ भने एक्सर्साइज गर्छु होइन, यसो फ्रेस हुन्छु। त्यस पछाडि टक्कसँगले मेरो त्यो भिडियो अर्थात् कन्टेन्ट क्रिएसनको काम क्लोज हुन्छ। त्यस पछाडि मैले अपलोडमा छोडिदिइरहेको हुन्छु, टाइम सेटमा छोडिदिइरहेको हुन्छु। म जहाँ गए पनि मेरो चाहिँ ट्याक्क त्यो समयमा भिडियो सर्ट आफैसँग चाहिँ पब्लिक हुन्छ, त्यस पछाडि जान्छ हेर्नुहोस्। दैनिकी त्यसरी बितिरहेको हुन्छ। अनि त्यस पछाडि ठ्याक्कसँगले 9:30 बजेपछि अफिस गयो। अफिस गएपछि अफिसको कामहरू हुन्छ, अफिसको छुट्टै किसिमको चाहिँ माहौल हुन्छ त्यहाँ होइन, विभिन्न चाहिँ सेवाग्राहीहरूसँग भेट हुने काम हुन्छ, विभिन्न किसिमको कामहरू हुन्छ। अनि अब खाली समय छ भने होइन, त्यही सम्बन्धी केही कुराहरू सिक्ने छ भने सिक्ने कुराहरू हुन्छ। त्यस पछाडि जस्ट अफिसियली काम हुन्छ त्यो छोडिदिउँ। अब अफिसियली काम भनेको 10-5 को अवधि हो, त्यो भित्रमा सबै अफिसका कामहरू हुन्छ। त्यस पछाडि जब म घर आउँछु, घर आइसके पछाडि अब के हुन्छ भन्दाखेरि चाहिँ बेलुकाको समय अब के हुन्छ भन्दाखेरि प्रायः जसो बेलुकाको समय चाहिँ साथीभाइ भेटघाट कन्ट्याक्ट हेर्नुहोस् है, त्यो समय हुन्छ। अनि 7-8 बजे होइन, अब 5 बजे बिताएपछि 5:30तिर आइसकिन्छ। 6-7 बजेसम्म साथीभाइहरूसँग ग्यादरिङमा कतै बसियो भने बसियो, नत्र चाहिँ अब भेटघाट हुन्छ, यसो चाहिँ वाक जाने यताउता होइन, इभिनिङ वाक जाने यताउता कामहरू हुन्छ। त्यस पछाडि त्यति भइसकेपछि बेलुकाको समय के हुन्छ भन्दाखेरि त्यो हो एउटा। र बिचमा चाहिँ कुनै त्यस्तै एकदमै चाहिँ करेन्ट इस्यु आइहाल्यो, तत्काल चाहिँ नै भाइरल हुने विषयहरू आइहाल्यो भने त्यो बिचलाई पनि मैले अलिकति त्यो समयलाई कट गरेर भिडियोहरू बनाएर हालिराखेको हुन्छु। यदि अब त्यस्तो भएन भने साथीहरूसँग त्यस्तै हुन्छ, ग्यादरिङ हुन्छ, कहिलेकाहीँ चाहिँ वाक गइन्छ होइन, इभिनिङ वाक गइन्छ, कहिले भेटघाट हुन्छ होइन, त्यही क्रिएसनकै कुराहरू हुन्छन्। अलिकति चाहिँ अब यस्तो काम गर्ने भनेपछि त्यस्तै त्यस्तै साथीहरूसँग एक किसिमको चाहिँ भेटघाट हुनाले अनि त्यही किसिमको विषयमा जानकार हुने, त्यही विषयमा चाहिँ उहाँहरूको अनुभव सेयरिङ अनि आफ्नो अनुभव पनि सेयरिङ हुन्छ, त्यो हुन्छ। त्यस पछाडि जब चाहिँ बेलुका खानासाना खाइन्छ, अब अधिकांश बेलुका खाना खाँदिनँ म होइन, बेलुका म प्रायः खाना अलिकति कम कम नै खान्छु। अनि त्यस पछाडि चाहिँ अब बेलुका यसो फलफुल अथवा एक्स्ट्रा चिजहरू खाने खालको चाहिँ कुराहरू हुन्छ। त्यस पछाडि बेलुका सङ्गीतको कम्पोजिसनको कुराहरू हुन्छ है। अब यो नियमित अचल अलि पछिल्लो समय चाहिँ अलि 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 कम भइरहेछ अहिले होइन, नत्र भने चाहिँ के छ भन्दाखेरि चाहिँ अब धेरै जसो राति कम्पोजिसन गर्ने, गीतहरू लेख्ने अनि साङ्गीतिक चाहिँ एउटा चाहिँ नि सम्बन्धमा कुराकानीहरू हुने हुन्थ्यो। अहिले चाहिँ अलिकति कम्पोजिसन कम भइरहेको छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ बेलुकाको समय अलिकति क्रिएटिभ हुन्छ, राति अलिकति मजा लाग्छ क्या, एक्लै बसेर चाहिँ चट्ट गीतहरू लेख्ने, गीतहरू कम्पोजिसन गर्ने त्यो कामहरू हुन्छ। त्यसो हुनाले सङ्गीतको काम पनि बेलुका प्राय भइरहेको हुन्छ। अनि अब त्यति भइसके पछाडि अनि अब अर्को च्यानल पनि मेरो सङ्गीतको च्यानल छ, अब त्यहाँ पनि अलिअलि काम गर्नै पर्यो, अनि त्यतातिरको अलिअलि कामहरू हुन्छ होइन। हेर्नुहोस् है, अब समय त अझै खेर गइरहेछ क्या, अब त्यो बेलुकाको समय अझै क्रिएटिभ बन्न सकिरहेको छैन। अनि त्यसरी नै चाहिँ मैले चाहिँ कन्टिन्यू काम गरिरहेको छु अनि यसरी मेरो समय म्यानेज भइरहेको छ। यदि तपाईँ पनि गर्न चाहनुहुन्छ भने चाहिँ समय चाहिँ आफै निक्लिन्छ, जब तपाईँ गर्दै जानुहुन्छ समय आफै निक्लिन्छ, त्यो चाहिँ मलाई लाग्छ। र मैले गर्ने चाहिँ मेथड यो हो। अब अझै तपाईँहरूले योभन्दा बेटर ढङ्गबाट काम गरिराख्नु भएको छ, अझै चाहिँ सर्टकट मेथड छ भने त्यो पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अब अर्को कुरा रह्यो, धेरैले प्रश्न गर्ने है, किनभने हुन त अब पैसाको कुरासँग होइन, किनभने अर्निङको त काम गरिसके पछाडि त्यो अर्निङ आफै आउँछ क्या, त्यसमा खासै अब होइन त्यो कुराहरू गरिराख्नुपर्छ भन्ने कुराहरू छैन। खैर एउटा चाहिँ गाउँमा बसेर अथवा चाहिँ एउटा छुट्टै पेसामा रहेर पनि सोसल मिडियामा काम गरेर चाहिँ अर्निङ गर्ने, नियमित ढङ्गबाट अर्निङ गर्ने चाहिँ एउटा व्यक्तिमा म पनि पर्छु क्यार भन्ने चाहिँ भएको छ। अनि त्यसो हुनाले अर्निङको कुरामा साथीहरूले सोध्नुहुन्छ कि जागिर ठिक कि अथवा चाहिँ युटुब ठिक हो भन्ने कुराहरू गरिराख्नु भएको हुन्छ। अब यो विषयमा चाहिँ मेरो चाहिँ अलिकति कस्तो छ भने कतिले चाहिँ फ्याट्टै यो ठिक भनेर भनिदिनुहुन्छ, तर मलाई चाहिँ दुइटै ठिक लाग्छ हेर्नुहोस् है साथीहरू, किनभने यो दुईटा विषय भनेको एकदम फरक विषय हो, दुइटैको महत्त्व, दुइटैको उद्देश्य, दुइटैको उपादेयता फरक छ।
त्यसो हुनाले गर्दाखेरि दुइटै ठिक छ। अब मलाई कस्तो छ भने म हरेक स्थानीय तहमा अथवा हरेक ठाउँमा सरुवा जाँदा, बढुवा जाँदा अथवा चाहिँ म त्यहाँ साथीभाइसँग ग्यादरिङमा पुग्दा अथवा भेटघाट हुँदाखेरि चाहिँ एउटा किसिमको त्यसको चाहिँ एउटा परिचय अलिकति केही न केही ओजनिलो बन्दो रहेछ हेर्नुहोस् है। किनभने म गीत सङ्गीतमा काम गर्ने हुनाले गर्दाखेरि गीत सङ्गीतको तवरले मात्रै अब यदि थिएँ भने फलाना यो यस्तो हो अथवा चाहिँ सङ्गीतकर्मी हो, यहाँ हो, यताउता भन्ने खालको हिसाबले मात्रै एउटा गन्ती हुन्थ्यो होला, त्यो मान्यता हुन्थ्यो होला। तर यता अब जागिर भइसकेपछि फलाना त चाहिँ सरकारी जागिरै पनि हो है, फलाना जागिरै मात्रै होइन यो पनि हो है भनिसकेपछि अलिकति त्यहाँनिर परिचय के छ भन्दाखेरि फार हुने भयो र मान्छेले बुझ्ने दृष्टिकोण अलिकति फरक हुने भयो क्या, ए फलाना त यस्तो है भन्ने खालको एउटा चाहिँ नि त्यो परिचय चाहिँ बन्दो रहेछ। अनि त्यो मात्रै नभएर अब यता कन्टेन्ट क्रिएसन गर्ने भइसकेको कारणले गर्दा पनि फलाना चाहिँ कन्टेन्ट क्रिएट पनि गर्छ है, युटुब पनि गर्छ है, युट्युबमा काम पनि गर्ने मान्छे हो है भन्ने खालको हुन्छ बुझ्नेले है। तर अब नबुझ्नेले त अब धेरै कुराहरू त्यो आउनै छ, तर पनि सम्बन्धित निकाय अथवा सम्बन्धित व्यक्तिहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ बुझिदिँदाखेरि चाहिँ अलिकति ओहो केही न केही सहजीकरण चाहिँ हुँदो रहेछ है, केही न केही महत्त्व चाहिँ हुँदो रहेछ है, मान्यता चाहिँ हुँदो रहेछ है भन्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि मलाई एक अर्कामा चाहिँ सपोर्ट, एउटा पेसाले अर्को पेसालाई सपोर्ट, अब यो पनि एउटा पेसा नै भन्नुपर्छ क्या साथीहरू। किनभने अब जहाँनिर चाहिँ आफ्नो चाहिँ अब पेसा भन्ने बित्तिकै चाहिँ त्यो एउटा चाहिँ काममा अथवा त्यो पेसामा रहेर आफ्नो वृत्ति विकासदेखि लिएर सुरक्षा हुन्छ भनेपछि त्यसलाई पेसा भन्नुपर्छ। त्यसो हुनाले गर्दाखेरि युट्युबमा पनि अब अर्निङ छ, पैसा कमिन्छ, काम गरिएको छ नियमित ढङ्गबाट भनेपछि यो पनि एउटा पेसा हो। अब सङ्गीतमा पनि नियमित ढङ्गबाट काम गरिएको छ र सङ्गीतबाट अर्निङ पनि आउँछ, कम्पोजिसन गरेको पैसा आउँछ होइन, चाहिँ गीत लेखेको पनि पैसा आउँछ। त्यसो हुनाले गर्दा त्यो पनि एउटा पेसा हो। त्यसो हुनाले गर्दाखेरि चाहिँ अब यो तिनटै पेसा जस्तो तरिकाले अगाडि बढ्यो। यो खास रहरबाट सुरु भएको चिज पेसाबाट सुरु भयो, त्यसो हुनाले पेसा हुन गयो भनौँ न। अनि त्यसो हुनाले गर्दाखेरि तिनटैको महत्त्व, उद्देश्य र यसको चाहिँ फरक छ। त्यसो हुनाले गर्दाखेरि मलाई दुईटै तिनटै चिज गजब लाग्छ। तर के छ भन्दाखेरि चाहिँ अर्निङकै हिसाबमा कुरा गर्ने हो भने चाहिँ एउटा चर्चित हाम्रो चाहिँ भ्लगर सुनिता राई श्रेष्ठले पनि एउटा चाहिँ टेलिभिजनमा इन्टरभ्यू दिएको मैले सुनेको थिएँ कि सरकारी जागिरले एक वर्षमा कमाउने पैसा यदि सोसल मिडियाबाट चल्यो भने एकै महिनामा कमाउन सकिन्छ अथवा एकै दिनमा कमाउन सकिन्छ भन्नेको कुरालाई मलाई याद आउँछ सधैँ पनि। र त्यस्तै नै ठ्याक्कै चाहिँ मलाई त्यो लाग्छ। हेर्नुहोस् है, सरकारी जागिर भनेको एउटा नियमित प्रक्रिया अथवा नियमित चाहिँ त्यो जानुपर्छ, त्यसको निश्चित वृत्ति विकासको अवसरहरू छ, वृत्ति विकासको सेवाको चाहिँ सुरक्षा छ र त्यसको चाहिँ निश्चित एउटा चाहिँ प्रक्रिया र चाहिँ कानुनी संरक्षण पनि छ त्यतापट्टि। तर यतापट्टि के छ भन्दाखेरि अर्निङको हिसाबमा अत्यन्तै राम्रो छ साथीहरू, किनभने सरकारी जागिरबाट चाहिँ तपाईँको चाहिँ एक महिनामा कमाउने तलब स्केल कुनै कुनै दिन हेर्नुहोस् है, अब चाहिँ ठुल्ठुलो चाहिँ युट्युबरहरूले त तपाईँको चाहिँ एकै घन्टामा पनि कमाउन सक्छ, तर पनि नर्मल्ली यदि चाहिँ युटुब चल्ने हो भने तपाईँको चाहिँ एउटा सरकारी जागिरले एक वर्षमा कमाउने पैसा एक महिनामा कमाउन पनि सक्छ है सोसल मिडियाबाट चाहिँ, त्यसो हुन सक्छ। त्यसो हुनाले अर्निङको हिसाबमा म रोज्नु पर्यो भने अझै पनि सोसल मिडिया नै रोज्छु, अर्थात् युटुब नै रोज्छु, किनभने अर्निङको हिसाबमा युटुब धेरै माथि छ साथीहरू। जागिरको तलब भन्दा चाहिँ युट्युबको चाहिँ अर्निङ चाहिँ निकै नै माथि हुँदो रहेछ। मैले पनि यो चाहिँ यस्तो हुन्छ भनेर मैले खास सोचेको पनि थिइनँ र त्यो मैले खास पैसा कमाउनको लागि भनेर पनि युटुब थालेको थिएन, किनभने मेरो अभिक्रिएसन युटुब च्यानल मैले मेरो सङ्गीतहरूलाई संरक्षण गरौँ र सङ्गीतको चाहिँ मेरो चाहिँ अब भोलि होइन कहाँ होला के होला कसले चाहिँ होइन लग्दैला हराउला होइन, क्रिएसन भन्ने चिज चाहिँ आफूसँग चाहिँ कपिराइट सुरक्षित नभइकन त अब त्यो भोलि कहाँ हुन्छ होइन। अब त्यसो हुनाले गर्दाखेरि मेरो चाहिँ सङ्गीतहरूलाई सिर्जनाहरूलाई संरक्षण गरौँ भन्ने हिसाबमा मैले अभिक्रिएसन युटुब च्यानल क्रिएसन गरेको थिएँ। अब त्यस पछाडि अब अर्को यो अविनाश राई मेरो जुन अहिले मैले सोसल मिडियाका कुराहरू गर्ने चाहिँ च्यानल छ, त्यसो हुनाले त्यसरी मैले चाहिँ एउटा रहरले च्यानल खोलेको थिएँ। तर अर्निङको हिसाबमा पछिल्लो समय निकै नै राम्रो, जागिरभन्दा निकै नै राम्रो लाग्छ मलाई होइन, त्यो राम्रो छ। त्यसो हुनाले गर्दाखेरि अर्निङको हिसाबमा रोज्नु पर्दा युटुब च्यानल ठिक छ, तर पनि एउटा प्रेस्टिजको लागि होइन, एउटा चाहिँ परिचयको लागि र चाहिँ एउटा चाहिँ आधिकारिकताको लागि चाहिँ फेरि चाहिँ जागिरको भ्यालु एकदमै महत्त्वपूर्ण छ। र अब के छ भन्दाखेरि त्यो चाहिँ फेरि एउटा सोसल वर्क जस्तो पनि हो साथीहरू, किनभने त्यो एउटा चाहिँ सरकारको जुन विधि प्रक्रिया कानुन छ हैन, त्यसलाई टेकेर जनताको चाहिँ दैनिकी समस्याहरूलाई अथवा चाहिँ जनताको सेवालाई चाहिँ प्रवाह गर्ने काम हुँदाखेरि चाहिँ त्यो चाहिँ एउटा चाहिँ राज्यको चाहिँ उपस्थिति जस्तो पनि हुनाले गर्दाखेरि त्यो अत्यन्तै फेरि त्यसको छुट्टै महत्त्व र चाहिँ त्यसको हाइट चाहिँ छुट्टै छ। त्यसो हुनाले गर्दा पनि सरकारी जागिर पनि एकदम बेटर छ। त्यहाँ अब निश्चित त्यसको चाहिँ नि एउटा चाहिँ अवधि हुन्छ, त्यसको चाहिँ एउटा छुट्टै सेवा सुविधाको चाहिँ तोकिएको सरकारले तोकिएको जुन व्यवस्था अनुसार हुन्छ। त्यसो हुनाले त्यसको पनि छुट्टै महत्त्व छ। त्यसो हुनाले दुईटै कुराहरू चाहिँ ओके, एकदम राम्रो लाग्छ मेरो लागि चाहिँ। दुईटै कुराहरू हुँदा म एकदमै खुसी पनि छु र त्यो कुराले गर्दाखेरि चाहिँ एउटा चाहिँ सुनमा सुगन्ध भन्छ नि, अब म यदि युट्युबर मात्रै भएको थिएँ भनेदेखि मेरो अर्कै किसिमको चाहिँ एउटा हुन्थ्यो होला। तर अब म यता सरकारी जागिरे पनि भइसकेको कारणले गर्दाखेरि चाहिँ त्यो दुईटै चिजको चाहिँ एउटा फ्युजन, दुईटै अनुभव होइन, अनि त्यताको चाहिँ नि एउटा चाहिँ अनुभव पनि यतातिर पनि सेयरिङ हुन्छ, यताको अनुभव त्यता पनि चाहिँ कहिलेकाहीँ होइन गर्न सकिन्छ। त्यसो हुनाले सेवा प्रवाहमा पनि अत्यन्तै चाहिँ, किनभने प्रविधि यो त एउटा प्रविधि पनि हो नि त, युटुब भनेको त एउटा प्रविधि पनि हो। त्यसो हुनाले प्रविधिमा केही कुराहरू जानिसके पछाडि उताको कामहरू धेरै इजी हुन्छ, इजिली त्यो कामहरू गर्न सकिन्छ क्या। त्यसो हुनाले गर्दाखेरि उताका समस्याहरू उताको चाहिँ किनभने अब उता काम गरिसकेपछि कानुन प्रक्रिया विधि धेरै कुराहरूको थाहा हुन्छ, त्यो भएपछि त्यो कुराहरूलाई यता लिएर चाहिँ बोल्न पनि मिल्यो क्या साथीहरू। त्यसो हुनाले गर्दाखेरि चाहिँ यो दुइटै चिजले सपोर्ट गरिरहेको हुनाले मलाई दुइटै चिज ठिक लाग्छ। र अब गीत सङ्गीतको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ अझै धेरै माथि छ जस्तो लाग्छ गीत सङ्गीत, किनभने एउटा शब्दले जुन एउटा चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ व्यक्तिले बोलेको कुराहरू भन्दा अथवा चाहिँ एउटा ठाउँको वर्णन गर्नु पर्दाखेरि चाहिँ त्यो जति मिठा शब्द कुदेर, जति मिठा कविता लेखेर अथवा चाहिँ जति मिठो ढङ्गबाट त्यसलाई प्रस्तुत गरे पनि गीत सङ्गीत जतिको सशक्त ढङ्गबाट प्रस्तुत गर्न सकिँदैन। त्यसो हुनाले गीत सङ्गीत यस्तो खतरा चिज हो साथीहरू, यो चिज चाहिँ आफू भोलि नरहे पनि संसारमा यो आफ्नो सिर्जना रहन्छ र परिचय पनि बन्छ। त्यसो हुनाले गीत सङ्गीत भन्ने कुरा छुट्टै लेभल छ, त्यसको कुरै नगरौँ। अब यो अलिकति माथिल्लो लेभलकै हो जस्तो लाग्छ। त्यसो हुनाले मैले यो दुइटै चिजलाई जागिर प्लस चाहिँ युटुब करियर भन्दा अझ गीत सङ्गीतको चाहिँ करियर र त्यसको चाहिँ भ्यालु चाहिँ अझ माथि छ भन्ने मलाई लाग्छ। त्यसो हुनाले मलाई चाहिँ आफूलाई चाहिँ फिल भएको यो कुरा हो, जागिर र युटुब मलाई दुइटै उस्तै लाग्छ र गीत सङ्गीत अझ त्योभन्दा माथिको लाग्छ। त्यसो हुनाले मेरो अनुभव यो हो। र दुईटा खास आज विशेष गरेर चाहिँ साथीहरूलाई मैले चाहिँ के तिनवटा कुरा गरेँ। एउटा कुरा चाहिँ कसरी म्यानेज गर्नुहुन्छ समय भन्ने कुरामा मैले यसरी म्यानेज गर्छु भनेर तपाईँहरूलाई भने। त्योभन्दा बेटर अझ सर्टकट मेथडबाट धेरै काम गर्न सकिन्छ भने त्यो सेयर गर्नुहोला। र यदि तपाईँ अन्यलमा हुनुहुन्छ कसरी गर्ने भन्नुहुन्छ भने ठ्याक्कै मैले गरे जस्तो तपाईँले गर्न पनि सक्नुहुन्छ। र अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ युटुब ठिक वा चाहिँ जागिर ठिक भन्ने सन्दर्भमा दुइटै बेटर लाग्छ मेरो लागि, अब भोलि अरूको लागि त फरक हुन पनि सक्छ। त्यसो हुनाले र अर्निङको कुरा गर्दाखेरि जागिर र अर्निङमा युट्युबमा कुन बेटर हो भन्ने सोच्नुहुन्छ भने चाहिँ म अहिले सिधै सोसल मिडियालाई भन्छु, किनकि सोसल मिडियाको धेरै राम्रो इन्कम छ यदि गर्ने हो भने। र अनि अर्को कुरा यो तिनटै कुराहरूलाई म्यानेज कसरी लाने, यो युट्युबमा कसरी सक्सेस हुने अथवा चाहिँ भन्ने खालको प्रश्नहरूमा चाहिँ के भन्छु भने निरन्तरता। हेर्नुहोस् है, अब हुन त म त्यस्तो सक्सेसफुल युट्युबर होइन, तर जे छ त्यो बेटर छ भन्ने लाग्छ क्या। त्यसो हुनाले गर्दाखेरि किनकि यति गर्नुको लागि यति यो चाहिँ जुन अहिले मैले युट्युबबाट अर्निङ गरिरहेको छु, यो गर्नको लागि धेरै धेरै दुःख गर्नुपर्छ मान्छेले। हेर्नुहोस् है, अहिले सायदै नेपालमा त तपाईँको चाहिँ अब सबैभन्दा राम्रो भनेर भनिएको छ जागिर। हेर्नुहोस्, जागिर खाएपछि एउटा छुट्टै स्केलको अनुसार अब व्यापार गर्नको लागि पनि तपाईँको चाहिँ धेरै इन्भेस्ट गर्नुपर्छ, रिस्क मोल्नुपर्छ होइन। अहिलेको चाहिँ बजार यस्तै छ, अहिलेको समय यस्तै छ, व्यापारहरू चाहिँ भने जस्तो हुन सकिरहेको अवस्था छैन। कि त अब धेरै इन्भेस्ट गरेर चाहिँ ठुलै किसिमको थाल्नु पर्यो, त्यो आफूसँग छैन भनेदेखि चाहिँ अब तपाईँले कि त विदेश जानु पर्यो, हेर्नुहोस् अरूको देशमा गएर पसिना बगाउनु पर्यो। त्यसो हुनाले त्योभन्दा बेटर छ। त्यसो हुनाले गर्दा पनि तपाईँले यसमा केही न केही मेहनत गर्नै पर्छ यदि चाहनुहुन्छ गर्नुहुन्छ भने। त्यसो हुनाले यो चिज अत्यन्तै राम्रो छ, निरन्तरता। अब भोलि तपाईँले युट्युबमा केही करियर बनाउँछु, युट्युबबाट अर्निङ गर्छु भन्ने तपाईँले सोच्नुहुन्छ भने तपाईँ एकदमसँगले निरन्तर काम गर्नुहोस् कि जुनसुकै अवस्थामा पनि तपाईँले चाहिँ दर्शक श्रोताहरूलाई कन्टेन्ट दिन सक्नुपर्छ। त्यसो भयो भनेदेखि चाहिँ तपाईँको राम्रो हुन्छ। यदि चाहिँ अब यो चाहिँ फेरि अलिकति गेम जस्तो पनि हो साथीहरू, बिचमा अब तपाईँले सक्नु भएन, केही समय तपाईँले छुट्याउनु भयो भने फेरि रिच डाउन भइहाल्छ, त्यस पछाडि फेरि सुरुदेखि नै स्टार्ट गर्नुपर्ने हुन्छ। र एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ यतापट्टि चाहिँ एउटा परिचय पनि बन्छ। हेर्नुहोस् है, सोसल मिडियामा काम गरिसके पछाडि तपाईँलाई धेरैले चिन्छ मान्छेहरूले, तपाईँको फेस भ्यालु बन्छ। भोलि तपाईँलाई केही साह्रो गाह्रो अप्ठ्यारो पर्यो भने तपाईँले केही आह्वान गर्न सक्नुहुन्छ र तपाईँले केही इन्फर्मेसन दिन पर्यो भने त्यही सोसल मिडियाबाट दिँदा हुन्छ। यो धेरै फाइदा बेफाइदाको कुराहरू अर्को भिडियोमा गरौँला, तर आज मैले तिनवटा कुराहरू गरेँ र तपाईँलाई आज अब सिलसिलाबद्ध ढङ्गबाट भयो कि भएन, मैले आफ्नो ढङ्गबाट तपाईँलाई भने। यदि भिडियो मन पर्यो र चाहिँ मेरो तरिका मन पर्यो भने तपाईँले चाहिँ भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र च्यानलमा अझै पनि तपाईँ जोड्नु भएको छैन भने जोडिनु होला भन्ने आग्रह गर्छु। र बाँकी कुराहरू अर्को भिडियोमा हुनेछ। भिडियो लामो भइसक्यो। सबैको जय होस्। नमस्कार।